महाकाव्यकार जगदीश शमशेर राणाको लेखन प्रवृत्ति अथवा महाकाव्यकारिता, उनको योगदान र विभिन्न कोणबाट उनको नरसिंह अवतार काव्यको विवेचना। सम्वत 1986मा सम्भ्रान्त राणा परिवारमा जन्मिएका जगदीश शमशेर राणा 2003 सालमा 18 वर्षकै उमेरमा आफूलाई अङ्ग्रेजी सिकाउने गुरु देवकोटाको खण्डकाव्य मुनामदनका सम्बन्धमा उनले मुनामदन भ्रमण भनी आफ्नो पहिलो समालोचनात्मक कृति प्रकाशन गर्न सफल हुन्छन्। 2004 साल र 2005 सालमा काठमाडौँमा सम्पन्न प्रथम एवं द्वितीय ऐतिहासिक कवि सम्मेलनमा उनले प्रमुख भूमिका खेलेको थाहा लाग्छ। साहित्यप्रति, कविताप्रतिको अनुराग उनमा किशोर अवस्थादेखि नै प्रकट भइसकेको कुरा यति भएपछि थाहा भइहाल्यो। स्वयं जगदीश शमशेर भन्छन्, त्यस बेलाको जङ्गिलाट बबर शमशेर राणाको नाति र तत्कालीन शिक्षा डाइरेक्टर जनरल मृगेन्द्र शमशेरको छोरा भएर सिंहदरबारमा नजन्मिएको भए त्यस्तो कडा हुकुमी शासन चलेको बेला मैले यत्रो कवि, लेखक र श्रोताहरूको जमघट गराउने कुरा सम्भवतः सोच्नै सक्दैनथेँ भनेर भनेको कुरा उल्लेख पाइन्छ। त्रिचन्द्र कलेजमा अध्ययन गरेका राणा पटना विश्वविद्यालयको इतिहास अनर्सको स्नातक परीक्षामा सर्वप्रथम स्थान प्राप्त गरी 2009 सालमा नेपाल फर्केपछि साहित्यिक क्षेत्रमा प्रवेश गरेका थिए। उनी नारावादी कविताको प्रवचन भएका मञ्च र कार्यक्रम छोडेर नै विद्रोह गर्थे, जसले गर्दा साहित्यमा उनी एक्ला योद्धा बन्न पुगेका थिए। 2010देखि 2017 सालसम्म प्रगति, रूपरेखा जस्ता पत्रिकालाई सहयोग गर्दै नयाँ कविहरूसँग मिलेर कविगोष्ठी गर्नुमै उनको चाख र सक्रियता रहेको देखिन्छ। 2017 साल पुस 1 को राजनैतिक परिवर्तनपछि उनी नेपाल छोडेर, देश छोडेर भारतको सिमलामा गएर बसेको देखिन्छ। 46 सालमा संसदीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि फेरि नेपाल फर्किन्छन् र 2050देखि 56सम्म उनी राष्ट्रिय सभाको सांसद रहे। त्यसपछि फेरि सिमलामा बस्दै नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा नवीन नवीन प्रयोग र ज्ञानलाई आमन्त्रण गरे। 2060 सालमा उनको सेतो ख्याकको आख्यान भन्ने कृतिमा गद्य आख्यानभित्रै भाषा, शैली, प्रस्तुति, सिद्धान्त र दर्शनको नवीन प्रयोगले आधुनिक साहित्यलाई नै एक सबक सिकाएको छ। उनले नेपाली साहित्यको कविताका क्षेत्रमा एउटा महाकाव्य दिएका छन्, त्यो पनि गद्य र पद्यमा मिश्रित चम्पू बनाएर। तर साहित्यका निबन्ध, कथा, समालोचना जस्ता र कविता महाकाव्यमा कलम चलाएको देख्दा उनमा बहुमुखी प्रतिभा रहेको देखिन्छ नै। नरसिंह अवतारसम्म आइपुग्दा उनले निबन्ध र समालोचनात्मक लेख रचनामा लामो साधना र अनुभव देखाइसकेका थिए। उनको बौद्धिक र समीक्षक व्यक्तित्व निबन्धबाट नै प्रकट भइसकेको थियो। नारावादी कवितालाई नरुचाउने र बहिष्कार नै गर्ने जगदीश शमशेरले फेरि एउटा प्रयोगधर्मी महाकाव्य नेपाली साहित्यलाई दिए। नरसिंह अवतारले वास्तवमा सार्वकालीन सर्वदेशीय प्रवृत्तिलाई देखाउँदै प्रादेशिक र एकदेशीय गाथा बोकेर मात्र वा लेखेर मात्र कविको उत्तरदायित्व पूर्ण हुँदैन भन्ने कुरा देखाएको छ। वास्तवमा यो महाकाव्य लामो कविताकै पद्धतिविहीन पद्धतिमा रचिएको पाइन्छ। यसमा कथा पात्र श्रृङ्खलित छैनन्। उनमा समसामयिक विश्वचेतको ज्ञान प्राप्त भएपछि यो कृति लेखिएको हो भन्ने कविकै भनाइले पुष्टि गर्छ। नरसिंह अवतारलाई चर्चाकारहरूले महाकाव्यको नजिक राखेर चर्चा गरेका छन्। महाकाव्यकै रूपमा पनि यसको चर्चा गरिएको छ। कसै कसैले यसमा लामो कविताको महाकाव्यात्मक प्राप्ति छैन, तर यसमा विस्तारित रूप भएकाले यो महाकाव्यधर्मी छ भनेका छन्। जे होस्, लामो कविताको परम्पराको विस्तारित प्रयोग यसले गरेको छ। विशुद्ध गद्य र गद्य कविताको उपयोगले र मिथकीय उपस्थिति पनि प्रयोगवादीहरूकै प्रयोगधर्मी प्रवृत्ति बन्न गएको छ। आउनुहोस् अब उनका काव्यगत प्रवृत्तितिर लागौँ। पहिलो प्रवृत्ति छ उनको मिथकीय प्रयोगमा रुचि। नरसिंह अवतार जगदीश शमशेर राणाको एउटै मात्र महाकाव्य हो जसमा नेपाली महाकाव्य परम्परामा बेग्लै किसिमको ढाँचा, बेग्लै किसिमको कथावस्तु र बेग्लै किसिमको भाषा शैलीको प्रयोग गरिएको छ। मिथकको प्रयोग गरिएको छ। मिथक भन्नाले यो मिथक अङ्ग्रेजी शब्द मिथबाट त्यसको पर्यायको रूपमा नेपालीमा प्रचलनमा ल्याइएको छ। अङ्ग्रेजीमा यसको MYTH myth हुन्छ। यो ग्रिसेली भाषाको MYTHOS मिथोसबाट अङ्ग्रेजीमा आएको हो र वास्तवमा मिथ भन्नाले पहिले पहिले मानिसहरूले भन्ने गरेका कहानी कथाहरूलाई बुझाउँछ, अथवा भनौँ पुरा कथा, लोकगाथा, लोककथा, पौराणिक कथा, परिकथा इत्यादिको समष्टिगत रूप हो भनेर हामीले बुझ्दा हुन्छ।
यस काव्यमा पनि नरसिंह अवतार भन्ने हाम्रो पौराणिक गाथा कथा भएको हुनाले त्यसलाई उनले स्थान दिएको पाइयो। मिथकलाई सामान्यतया असत्य, अतार्किक र भ्रमपूर्ण कथा हो भन्ने पनि मानिन्छ। कतिपय विद्वानले भने मिथकले वर्तमानमा प्रचलित तथ्यपूर्ण सत्यको मापदण्डलाई प्रस्तुत नगरे पनि यिनीहरूमध्ये कतिपय सत्य पनि हुन्छन् भन्ने आशय व्यक्त गरेका छन्। मिथक धार्मिक विश्वाससँग सम्बन्धित हुन्छ, जीवन जगतको उत्पत्ति र विकाससँग सम्बन्धित हुन्छ, विश्वको संरचना अर्थात् सृष्टिकर्ता र प्राणीहरूलाई सञ्चालन गर्ने शक्तिबीचको सम्बन्ध देखाउने काम गर्छ। यसले मिथकको नायक मूलत दैवी गुणले युक्त हुन्छ। मिथकमा सत्य र कल्पनाको अभेद सम्बन्ध पनि हुन्छ। अति मानवीय घटनाको प्राधान्य स्वैर कल्पनात्मक यसको आफ्नै विशेषता हुन्छ। आख्यानात्मक रूप हुन्छ। सामूहिक अचेतनको अभिव्यक्ति नै मिथक हो। हाम्रो नेपाली परिवेशमा दन्ते कथा र पौराणिक कथाहरू नै हाम्रो निम्ति पुरा कथा हो र हाम्रो निम्ति मिथक त्यही नै हो। मिथकलाई मौलिक र कविकल्पित गरी दुई प्रकारको देखाइएको पाइन्छ। यस हिसाबले सामूहिक अचेतनको परिभाषा लिएका मिथक मौलिक हुन् भने वैयक्तिक अचेतनको परिणामको रूपमा देखा पर्ने मिथक चाहिँ कविकल्पित हो। त्यसैले प्राचीन संस्कृत तथा ग्रिसेली काव्यहरूमा मौलिक मिथकको प्रयोग पाइन्छ भने कविहरूले व्यक्तिगत रूपमा सिर्जना गरेका मिथकहरूको प्रयोग त्यसपछिका उत्तरवर्ती युगको साहित्यमा देखिन्छ। नरसिंह अवतार त्यही मिथकको प्रयोगको परिणाम हो, किनकि यस कृतिमा कविले पुराण दन्तकथाबाट मिथकको ग्रहण गरेका छन्। यसमा मानवीय मनको मिथक समेटेर मिथकीय मनको अभिव्यक्ति दिएका छन्। उनले आदिम मानवदेखि वर्तमानसम्मको चित्रणका लागि नै आफ्ना काव्यकृति प्रस्तुत गर्ने गर्छन्। कवि राणाले यस महाकाव्यमा पुराण र दन्तकथाबाट मिथकको ग्रहण गरेको देखिन्छ। उनले झन्डै 1500 वर्ष पुरानो दश अवतारको पुरानो मिथकलाई ग्रहण गर्दै प्रबुद्ध पाठकको ज्ञानको तिर्खा मेटाउन खोजेका छन्। यसबाट उनले काव्यको ज्ञान र रस पिलाएका छन्। यो नौलो नभएर पनि कविको सृजनात्मक पक्षबाट, कविको कल्पनाबाट मिथकको नयाँ सिर्जना गरिएको छ। नाम हेर्दा पुरानो भए तापनि नरसिंह अवतार उनको दृष्टिमा अर्कै तरिकाबाट सिर्जना गरिएको छ। त्यो त काव्य पढेपछि थाहा भइहाल्छ। पुरानो नरसिंह अवतारमा प्रहलाद, हिरण्यकशिपु आदिका कहानीहरू आउँछन्, तर यो नरसिंह अवतारमा हाम्रो मनमा लाग्छ त्यस्तै प्रहलाद होलान्, त्यही हिरण्यकशिपु होलान्, तर होइन, उनले यो नरसिंह अवतारमा मिथकको नयाँ सिर्जना गरेका छन्। यस मिथकमा समग्र विश्व परिवेशलाई देखाएर जीवनको व्यापक वर्णन, समष्टि अभिव्यक्ति, बोलचाल र देखे सुनेको भन्दा भिन्न व्यापक र गहिरो अभिव्यक्ति दिने मिथक कविले प्रयोग गरेका छन्। मिथकीय अभिव्यक्तिको समसामयिक प्रयोग उनले गरेको देखिन्छ। मिथकीय प्रयोगमा समसामयिकता र विश्व जीवनलाई अत्यन्त बौद्धिक अनि मार्मिक किसिमले काव्यात्मक रूप दिएको पाइन्छ। यस काव्यले मानवीय आदिम प्रवृत्तिलाई देखाउँदै भविष्यको सङ्केत र वर्तमानको स्थिति ओकलेको छ। काव्यमा प्रयोग भएको उनको बौद्धिकताले उनी बौद्धिक पाठककै निम्ति काव्य रचना गर्दछन् भन्ने स्पष्ट देखिन्छ। नवीनता नै सिर्जना हो। कवितामा नवीनता नभए त्यो कविता निष्प्राण हुन्छ भन्ने मान्यता राख्ने राणाले यस काव्यमा थुप्रै नवीनता लिएर आएका छन्। कुनै पनि लेखकले परम्परालाई राम्ररी बुझेको हुनुपर्छ। परम्पराको प्रेरणा बिना कुनै पनि व्यक्तिले काव्य, कविता वा समस्त सिर्जनामा नयाँ आयाम र नयाँ मान्यता प्रस्तुत गर्न सक्दैन भन्ने आशय पनि उनका समीक्षात्मक टिप्पणीबाट प्रष्ट हुन्छ। स्वयं कवि जगदीश शमशेर राणाले आफ्नो दशदृष्टिकोण नाम गरेको कृतिमा आफ्नो अभिव्यक्ति यसरी राखेका छन्। उनी भन्छन्, काव्यमा आयाम थप्न उसले आजसम्मको काव्यधारा समेट्नुपर्छ। हिजोको मान्यता के थिए र आज विश्वमा काव्यमा के कस्ता मान्यता, के कस्ता अनुपम फूल फुलेका छन्, ती सबैलाई प्रेरणा सम्झनुपर्छ। आफ्नो काल र समाजको चेतना सफल कविमा अत्यन्त घनीभूत हुन्छ। झन आजको युगमा प्रादेशिक वा एकादेशीय गाथा बोकेर कवि सुख पाउँदैन। उनको यो भनाइले कविले काव्यमा परम्पराको उपेक्षा गर्नु हुँदैन, वर्तमानका लेखकले कृतिको विषय सन्दर्भ सार्वकालिक र सार्वदेशिक हुनुपर्छ भन्ने अवधारणा बोकेका कविले आफ्नो काव्यमा मिथकको प्रयोग गरी महाकाव्यलाई सार्वकालिक र सार्वदेशिक बनाउन खोजेका छन्। उनको अर्को प्रवृत्ति छ प्रयोगशीलता। त नेपाली कविताको इतिहासमै सम्वत 2017 सालपछि कविताका क्षेत्रमा अत्यधिक प्रयोगशीलता देखा परेको थियो। त्यो परम्पराको पृष्ठभूमिमा हुर्किएर लामो कविताले आफ्नो यात्रा गरिरहेको क्षणमा अझ चरमोत्कर्ष रूप लिएको अवस्थामा नवीनताका साथ नरसिंह अवतार देखा पर्छ। यसले कवि राणालाई प्रयोगवादी कविका रूपमा चिनाएको छ। कविले महाकाव्यमै प्रयोगधर्मी महाकाव्य दिइरहेका छन्। विषयवस्तुको चयन, पात्रको छनौट, काव्यगत स्वरूप र संरचनामा पनि आफ्नै प्रकारको प्रयोगशीलता देखिन्छ।
कवि जगदीशले यहाँ मिथकको प्रयोग गरेर राणाकालीन नेपाली राष्ट्रिय सन्दर्भलाई छुन पुग्नु पनि एक प्रकारको प्रयोगशीलता नै हो। एउटै महाकाव्यमा नेपालको सन्दर्भदेखि समष्टि विश्व परिवेशलाई समेत काव्यमा भित्र्याउन सक्नु पनि एउटा नयाँ प्रयोग हो। यो काव्य पूर्वीय ढाँचाभन्दा बेग्लै र पश्चिमी ढाँचाभन्दा बेग्लै किसिमले संरचित हुँदै आफूले नवीन भाषा शैली अँगालेको छ। शुद्ध गद्य कतै पद्य र गद्य कविताको भाषा प्रयोग गरेर चम्पु स्वरूप दिनु पनि यो उनको आफ्नै नयाँ प्रयोग हो। यस काव्यले विस्तृत, व्यापक, जैविक, सर्वकालिक, सर्वदेशीय, दानव र मानवका बीचको सङ्घर्षपूर्ण विषयवस्तुभित्रै एकातिर आक्रोश, घृणा, विद्वेष र आक्रमणमा उत्रिएका पात्रहरू छन् भने अर्कातिर प्रेम, अनुराग र पुनर्निर्माणमा जोड दिने पात्र छन् भनी स्वयं कविले नै व्यक्त गरेको पाइन्छ। मानव र दानवका बीचको द्वन्द्व उपस्थित भएको यस काव्यमा व्यक्ति पात्रभन्दा वर्गीय पात्र देखा पर्नु पनि परम्पराभन्दा बेग्लै प्रयोग हो। कुन कुन पक्षमा प्रयोगशीलता रहेको छ भन्ने कुरा स्वयं कवि जगदीश शमशेर राणाको अभिव्यक्तिले स्पष्ट पारेको छ। उनले आफ्नो नरसिंह अवतार काव्यको पुछारमा नरसिंह अवतार एक परिचर्चा भन्ने छुट्टै आलेख लेखी त्यसमा भन्छन्, सङ्कुचित विषयवस्तु लिएर महाप्रबन्धक काव्य लेख्न सकिँदैन। नरसिंह अवतारले चर्चेको त्राटनको क्षेत्रका जहाँ कहीँ जस्तो सुकै जुनसुकै कालको जस कसैले गरेको जसरी तसरी गरेको जहिले कहिलेको सबैतिरको सबै किसिमको सबैले गरेको त्राटनको वार पार्छ। उनले यो त्राटन शब्द अङ्ग्रेजीको टाइरानीबाट तानेका हुन्। टाइरानीसँग मिल्दो गरी त्राटन बनाएका हुन्। यतापट्टिको हाम्रा शब्दहरू अत्याचार, प्रजापीडन, तानाशाही जस्ता मात्रै शब्दले यो पुरै उनको भित्री विचारलाई समेट्न नसक्ने भएको हुनाले उनले अङ्ग्रेजीबाट यो शब्दलाई तानेका हुन्। त्राटनलाई सीमित, क्षेत्रीय, सङ्कीर्ण अर्थमा नलिन उनले अनुरोध समेत गरेका छन् परिचर्चाको माध्यमबाट। हुन पनि यस काव्यमा बहुरूपी विश्व जनसमूह नै नायकका रूपमा देखा पर्नु र समूह पात्रको प्रयोगशीलताकै द्योतक हो भन्ने छर्लङ्ग देखिन्छ। कवि राणाले मान्छे र जनावरको संयोजनद्वारा नृसिंह रूप मानव समूहलाई नायकका रूपमा देखाएर पनि अझ ठूलो प्रयोग देखाएका छन्। फेरि त्यही नायकको आतताई रूप सहस्रबाहु, कालपुरुष वा युगपुरुष खलनायकका रूपमा चित्रित हुनु पनि अचम्मैको प्रयोग हो। महाकाव्यको उद्देश्य पनि कुनै एक वंश या पात्रको उद्देश्य मात्र छैन। नेपाल र नेपाली मात्र नभएर सम्पूर्ण विश्वको चित्रण यसमा पाइन्छ। विश्वलाई शासक र शोषितमा विभाजन गरी विश्व दृष्टिकोण यसमा राखिएको छ। यस काव्यको वातावरण पनि विश्वजनित नै छ। परिवेश पनि विश्व नै रहेकोले यस महाकाव्यले भाषा प्रयोगमा अनौठोपन अँगाल्दै प्रस्तुतिमा नवीनता अँगालेको देखिन्छ। कुनै एउटा भाव, कुनै एउटा रसको परिपाक नभएको यस महाकाव्यले बिम्ब अलङ्कारको सञ्चारमा पनि नौलोपन देखाएको छ। वास्तवमा सर्वकालीन दृष्टिकोण प्राप्त गर्न सकेमा समष्टिमा सोचेर व्यापकमा पुग्न सकिन्छ भन्ने कवि राणाले महाकाव्यका विभिन्न क्षेत्रमा प्रयोगशीलता नै ज्यादा देखाएका हुनाले यो उनको मूलभूत काव्य प्रवृत्ति ठहर्छ। अर्को उनको प्रवृत्ति छ सामाजिकता। कवि राणाको नरसिंह अवतार काव्यमा उनको सामाजिक चेतना अत्यन्त बौद्धिक स्तरले सलबलाएको छ। राणाभित्र सामाजिक चेतना व्यापक र गहन रूपले अडेको पाइन्छ। यस काव्यले उनको समाज र युग चेतनालाई निकै राम्रोसँग चित्राङ्कन गरेको छ। उनको सामाजिक धरातल नेपाल र नेपाली मात्र नभएर विश्व मानव समाज नै बन्न गएको छ। कवि राणाले विश्वकै समाज र विश्वकै युगको धुकधुकीलाई काव्य मार्फत उजागर गरेका छन्। उनले नेपाली समाजको सामाजिक आर्थिक अवस्था र शोषणको प्रक्रियालाई चिनाउनुको साथसाथै विश्वमै देखिने धनी गरिबको अवस्था, शोषक र शोषित बीचको वर्ग द्वन्द्व, त्राटन, अन्याय र अत्याचार अनि दानव र मानव बीचको सामूहिक सङ्घर्षलाई निकै कलात्मक रूपले अभिव्यक्ति आएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवर्तनको उद्घाटन गर्दै विश्व समाजको दर्पण नै उतार्ने काम गरेका छन्। नरसिंह अवतार त्राटन र मुक्तिका बीचमा भएको विश्व मानवको सङ्घर्षमय कथाको माध्यमद्वारा आफ्नो चेतनायुक्त र विद्रोहात्मक स्वरको अभिव्यक्ति बन्न पुगेको छ। मानव विरोधी कार्यमा संलग्न दानवीय प्रवृत्तिका विरुद्ध पनि काव्यमा उनी निकै तातेका छन्, व्यङ्ग्य गरेका छन्। उनी भन्छन्, तर च्यातिएको छ भाङ्रा, यहाँ कोर्राको सट्टा ढिँडै खान पाए पनि, तर कहिल्यै खाएको बल्छी त स्वतन्त्रता दिवस मनाउँदा पनि यही बल्छीको असर थचक्कै पारेर यो फुटपाथमा सुत्ता पनि त्यो आन्द्रामा अल्झिएको बल्छी धत्तेरी खटाएर दिएको छाक समेत खान नपाउने जस्तो पनि। यी पंक्तिले नेपाली समाजको दारुणिक अवस्था र कारुणिक कथालाई बौद्धिक तवरले व्यक्त गरेका छन्। सायद यो स्थिति नेपालीहरूको र नेपाली समाजको मात्रै नभएर आजको विश्व समाजकै अवस्था हो।
यसैगरी सिङ्गो मानव समूहको अभिव्यक्ति र दानवी प्रवृत्तिको उछित्तो काट्दै उनले अर्को व्यङ्ग्यपूर्ण प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको रगतको आहाल देखेर बोलेका छन्। यता रगत उता रगत, रगत रगत जताततै, पेलेर लौह शक्तिले मनुष्य रक्त अमृत, निखारी रक्त मानवी, फैलन्छ राज्य दानवी जताततै। यसो हेर्दाखेरि पञ्चचामर छन्द जस्तो लाग्ने, तर त्यो छन्दको नियमहरू पनि भङ्ग गराएर लेखिएको छ। यसमा नेपालीहरूको आर्थिक अवस्थालाई चित्रण गर्ने उनका यी पंक्तिहरू ज्यादै मार्मिक छन्। गरिब नेपालीहरूको लुगाफाटा देखेर वा पहिरनको मार्मिक चित्रण गर्ने उनको शक्तिलाई निम्न पंक्तिले छर्लङ्ग पारेका छन्। झुत्रे मुत्रे कपडा 10 ठाउँ टालेको, देशभर गरिबको आङ ढाकेको, आयो नयाँ फेसन, सुट बुट सारीमा बासी गन्ध छरेर ढुसी उमारी। यिनै पंक्तिमा उनको सामाजिक चेत अत्यन्त टड्कारो छ। महिला र झुत्रे, हातमा ठेला, पैतालाभरि चिरा र छाला, नाम्लोको डाम, बाँडेर खाने, भोक भोकै सुत्ने। अर्को प्रवृत्ति छ मानवतावाद। उनका विभिन्न काव्यगत प्रवृत्तिहरूमध्ये मानवतावाद पनि एउटा हो। महाकाव्यका आधारमा उनी विश्वका सम्पूर्ण मानवजातिका कल्याण र प्रगति अनि शान्तिका पक्षमा उभिएका देखिन्छन्। मान्छेले मान्छेलाई पशुवत व्यवहार गर्दै शासकले शासितलाई आजभन्दा बेग्लै मान्छे ठानेर पशुलाई मानवीय हक अधिकार, न्याय र प्रजातन्त्रका हितका निम्ति सङ्घर्ष गर्ने र जीवन आहुति गर्ने जोसुकै व्यक्ति विशेषलाई देवताका रूपमा र त्यसका विरुद्ध उभिने जो कोही शासक वा व्यक्तिलाई राक्षस तथा दानवीय वृत्तिका व्यक्तित्वका रूपमा हेर्ने उनको दृष्टिकोण छ। प्रेम, शान्ति, विश्व भ्रातृत्व, विश्व नागरिकको अनुभूति र विश्व मानवताको अति कल्याणकारी भावना महाकाव्यको पहिलो परिच्छेददेखि नै उर्वर रूपले अभिव्यक्तिएको छ। जनतालाई अधिकारविहीन बनाएर शासन सत्ता सञ्चालन गर्ने शासकलाई उनले राक्षसकै संज्ञा दिएका छन्। अझ हाम्रै देशको परिप्रेक्ष्यमा हेर्दा राणाकालीन समय र पञ्चायतकालीन शासन व्यवस्था उनकै संज्ञामा घटित हुने सम्भावना देखिन्छ। अहिले त प्रजातान्त्रिक अवस्था पनि त्यस्तै देखिन थालिसकेको छ। यस दृष्टिले हेर्ने हो भने जुन देशका जनता पनि देवताको रूपमा र शासक दानवका रूपमा रहेको हामी अनुभव गर्छौँ। मानवीय स्वतन्त्रता विरुद्ध राज्यहरूले दानवीय रूप धारण गरी नयाँ नयाँ अवतार लिने गरेको उनी यस काव्य मार्फत देखाउँछन्। त्यस्ता राज्य सत्ताको विरुद्धमा त्यस्तालाई व्यङ्ग्य गर्दै काव्यकार भन्छन्, हामीलाई मनपर्छ मानिस गन्ध, बाँचेकाले पसिनाको गन्ध र गन्ध ती अपराधका लागि पोलिएकाको। हामी यो जान्ने चलाउन मिसिन, हाम्रो यो जातमा राजको बागडोर, लगाऊ तालचाई पाठशाला, किताब जलाऊ, मानिसलाई मन्छिने ठाउँ, यी सबै डढाऊ। अर्को प्रवृत्ति छ भाषा शैली र बिम्ब अलङ्कार। यो महाकाव्य प्रयोगधर्मी भएकोले उनको भाषा शैली पनि प्रयोगवादी कविहरूको जस्तै प्रयोगशील छ। सँगसँगै निजत्वको झिल्काले झिल्किएको छ। उनको विचार र चिन्तनमा जति परिष्कार छ, जति व्यापकता छ, त्यति नै भाषा शैली र शिल्पमा परिष्कार र परिमार्जनको स्तरीयता छ। परिष्कार भन्नाले प्राचीन नियम मान्यता अनुसारको नभई प्रयोगशील धर्मिता अनुसारको छ। अप्रचलित तर बहुअर्थी शब्दको प्रयोग गर्दै पद रचना, वाक्यखण्ड, वाक्यांश र अनुच्छेदसम्मको विस्तारमा खुम्चाइमा देखा पर्ने उनको भाषा शैली कहीँ कतै अत्यन्त तीव्र व्यङ्ग्यात्मक बोकेर देखा पर्छ। गद्यात्मक लेखनमा पनि शब्द चयन र प्रस्तुतिको कति सुन्दर झलक र भनाइको चमत्कृति देखा पर्छ भन्ने कुरा उनका यी वाक्यले देखाउँछन्। त्यसैले हात टेकेर हिँड्नेहरू, नाक रगडेर हिँड्नेहरू, आँखा चिम्लेर बाटो खोज्नेहरू, आइमाई छिडीमा गाडेर सन्तान हुर्काउनेहरू, पति मारी सती जानेहरू, कान छोपेर पुराण सुन्नेहरू उज्यालोदेखि डराउन थालेका छन्। सिङ्गो काव्यमा विश्वव्यथा, प्रथम सृष्टिदेखि आजसम्मको ऐतिहासिक विकासको चित्र रेखा उतार्न खोज्ने कवि थोरैमा धेरै भन्न चाहन्छन्। एउटै वाक्यले नेपाली मानसिकताका साथै विश्वकै मानवको मानसिकता र वास्तविक यथार्थको अङ्कन गर्न उनी सफल देखिन्छन् भन्ने कुरा फेरि अर्को उदाहरणबाट हेरौँ। उनी भन्छन्, हामी त बाँचेको उपियाँ केलाएर पुजेर देउता मर्न पुर्खा जस्तै, काटिन पर्छिएको बोका बनेर सिन्दुर र अक्षता लाएर भोक मेटेर फालेको दुनाको कुना चाटचुट गरेर, यो जुनीलाई पोलेर नयाँ जुनीलाई कुनै सिद्धान्त ओछ्याएर युग सुतेको छ लम्पसार।
किन बाँच्नु जिन्दगी च्यापिएर गनाउने काखीमा? पापको कापमा परेर खसी परेका ठूला मान्छेहरू, विश्वासले मात्रै मर्द बनेका नपुंसकहरू, तिमीहरूमा गर्भदान गर्ने शक्ति पनि छ कि? भन त, तिम्रा रानीहरूले राँगो पालेका थिए? ठेट र झर्रा नेपाली शब्दका साथै संस्कृत र अङ्ग्रेजीका वैज्ञानिक र पौराणिक शब्दावलीको प्रयोगले मिथकीय भाषाद्वारा निर्मित उनको लेखनी अवचेतन प्रवाह शैलीले डोरिएको छ। मिथकको प्रयोग गरी आधुनिक युगको धड्कन छाम्ने उनको शैली अत्यन्त उत्कृष्ट र रम्य देखिन्छ। व्यङ्ग्य प्रहार गर्न उनी एकदम सिपालु छन् भन्ने कुरा गुप्त वंशावलीका सुनका राजाहरूको योग्यता, क्षमता तथा नपुंसकतालाई कोट्याएर के रानीहरूले राँगो पाल्थे भन्ने प्रश्नात्मक अभिव्यक्तिले मुटु छेड्ने गरी मर्माहत हुने गरी तीव्र व्यङ्ग्य गरेकोबाट छर्लङ्गिन्छ। शैली नै काव्यको स्वरूप हो तथा संरचना ऐक्य नै मूल्य र आधार हो भन्ने कवि राणाले बिम्ब, प्रतीक र छन्द योजना सम्बन्धी आफ्ना मौलिक धारणा पनि व्यक्त गरेका छन्। उनी आफैले भनेका छन्, बिम्ब विधानका अरू प्रयोगभन्दा व्यङ्ग्यको प्रथम स्थान यस काव्यमा छ। यस व्यङ्ग्य विधानमा अन्योक्ति, प्रतीक कथा र रूपक कथाको छ्यासछ्यास्ती प्रयोग पाइन्छ। शब्द चयन र पदयोजनामा उनी जति ध्यान पुर्याउँछन् उत्तिकै शैली र संरचनाका पक्षमा पनि दृढ देखिन्छन्। लय विधानमा जति मात्रामा विविधता पाइन्छ त्यत्तिकै मात्रामा लयगत सङ्गीत र काव्यगत सौन्दर्य पनि देखिन्छ। नभट्ट्याइकन पढ्नेले काव्यको रस पिउन त परै जाओस्, अर्थ पनि बुझ्न सक्दैन भन्ने उनको आत्मस्वीकृतिले उनका कविता श्रव्य र गेय रहेको स्पष्ट हुन्छ। यसलाई बोलेरै पढ्नुपर्ने हुन्छ, मनमा नै होइन। व्यञ्जना शक्ति, अलङ्कार विधान र शब्द योजनाका दृष्टिले अत्यन्त समृद्ध र धनाढ्य रहेको नरसिंह अवतारका गद्य पङ्क्तिहरू पनि सुन्दर सङ्गीत माधुर्यले लयात्मक बनेका छन्। त्यसैले गद्य पनि पद्यात्मक क्षमताले परिपोषित भएको पाइन्छ। उनको भाषाको प्रयोग अथवा भनौँ भाषिक शैली शिल्पलाई हामी मुख्यतया दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा लयात्मक गद्य र अर्को लयात्मक पद्य। लयात्मक पद्य अन्तर्गत वार्णिक छन्द र लोकछन्दको प्रयोग यत्रतत्र देखिन्छन्। लयात्मक गद्य अन्तर्गत चाहिँ प्रचलित गद्य कविताको शैली एउटा र सामान्य गद्यको शैली अर्को। प्रचलित गद्य कविताको शैली त हामीलाई, तर सामान्य गद्य अन्तर्गत चाहिँ हामीले सोचेभन्दा अलि भिन्न प्रयोग छ। सामान्य गद्य अन्तर्गत प्राञ्जल गद्य, वक्र गद्य, खण्डित गद्य, दर्शक गद्य, जटिल गद्य र मुक्त गद्य गरी 6 थरीका गद्य उनले प्रयोग गरेको देखिन्छ। यहाँ सामान्य गद्य भन्नाले कविता जस्तो नदेखिने, सामान्य भाषा लेखनको गद्यसँग मेल खाने जसरी लेखिएको गद्यलाई सामान्य गद्य भन्न खोजिएको हो। प्राञ्जल गद्य भन्नाले क्रियापदविहीन तर पदसङ्गति चाहिँ मिलेको, ठाउँ ठाउँमा क्रियापद चाहिँ छोडिएको, जस्तै पेज नम्बर 28 को कालपुरुषको आगमनमा लेखिएको छ। त्यसैगरी अर्को वक्र विरामले चिन्ह दिएको, बाङ्गो बाङ्गो छड्के छड्के लाइनले चिन्ह दिएको, त्यसलाई गद्य वक्र भनेर यहाँ उनले दिएका छन्। चेतनाको जुरमुरको झिल्का 3 मा देखिन्छ, जस्तै हामीले त अठोट गऱ्यौँ पाल टाङ्न, छड्के धर्को अथवा स्ल्यास पनि भनिन्छ यसलाई, आमा दबलामको काखमा फेरि स्ल्यास, अभ्यास गर्न पर्वतारोहणको फेरि स्ल्यास र सिक्न कयौँ रहस्य फेरि स्ल्यास। यो तरिकाले छड्के धर्को दिएर लेखिएका गद्य पनि पाइन्छ। यो चाहिँ वक्र गद्य भनेर भनिएको छ। त्यसै गरी खण्डित गद्यमा थोप्ला दिएर लेखिएको हुन्छ। एउटा वाक्य टुङ्गिने ठाउँमा थोप्लो दिने, पूर्णविराम भन्दा थोप्लो दिने। तेर्सो धर्का दिएको चाहिँ योजक अथवा दर्शक गद्य, दर्शक चिन्ह दिएको हुन्छ, त्यहाँ पूर्णविराम हुन्न, ठाउँ ठाउँमा टुक्राइएको हुन्छ। दुरूह गन्जागोल श्रेणीमा पर्ने अर्को गद्य छ जटिल गद्य। यसमा चाहिँ चेतनाको जुरमुरमा भेटिन्छ झिल्का 5 मा। त्यसमा यति लामो बनाएर एउटै वर्ड दिएको हुन्छ कि सिङ्गो एउटा डिकभित्र 2 लाइन 3 लाइनसम्म पनि कविले राखिदिएका छन्। जस्तै नसही सक्नु, बसी नसक्नु, पछि नसक्नु, भनी नसक्नु, लेखी नसक्नु, पत्याइ नसक्नु, हुत्याइ नसक्नु, मारी नसक्नु, काटी नसक्नु, नमारी सक्नु, नसक्नु, हटाइ नसक्नु, यस्ता सबै कुराहरूलाई एकै ठाउँमा जोडेर एउटै डिकमा राखिदिएका छन्, जसलाई पढ्न पनि अलिक गाह्रो हुने तवरबाट त्यसलाई चाहिँ दुरूह गद्य भनिएको छ। तर भाषा सहज भएको हुनाले चाहिँ पढ्न सकिन्छ, छुट्याउन सकिन्छ। त यो थियो उनको भाषा शैलीको प्रयोग। यस महाकाव्यमा प्रबुद्ध पाठक मानव सभ्यताको विश्व इतिहास पाएर दङ्ग पर्छ भने सर्वसाधारण पाठकको मनभङ्ग हुने गर्दछ। ती साधारण पाठकहरू प्रयोगवादी कवि दुर्बोध्य र क्लिष्ट हुन्छन् भन्ने सोच्दै महाकाव्यबाट टाढिन पो पुग्दछन्।
जे होस्, उनको भाषा शैली र बिम्ब अलङ्कारमा देखिने प्रयोगशीलताको मौलिकता महाकाव्यका क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। कविहरूले भाषालाई कसरी प्रयोग गर्दा रहेछन् त भन्ने कुरो चाख्नको लागि भए पनि एकपटक यो महाकाव्य पढ्नै पर्ने खालको चाहिँ छ। त यतिन्जेल हामी चर्चा गर्दै थियौँ कवि जगदीश शमशेर राणाको महाकाव्यकारिता। यसलाई संक्षेपीकरण गर्दाखेरिमा यो महाकाव्य उनको एकमात्र महाकाव्य हो, प्रयोगशील छ, महाकाव्य समकक्षी छ। उनले आफै महाकाव्य नबने पनि समीक्षकहरूले महाकाव्य भनेका छन्। त्राटन र मोचनबीच सङ्घर्ष दिइएको छ। संरचनात्मक शैलीमा सङ्गतिहीन, सङ्घटनाहीन, मिथकीय अभिव्यञ्जना, भिन्न युगीन द्वन्द्व, यस्ता किसिमका प्रवृत्ति उनको देखिन्छ। यिनै कुराले उनको काव्यलाई प्रयोगशील बनाएको छ। अपरम्परित मूल्य मान्यता उनले प्रस्तुत गरेका छन्। यो डाक्टर दीपक गौतमको भनाइमा उनी सामाजिकता, मानवता, व्यङ्ग्यात्मकता, प्रयोगधर्मिता र बौद्धिकताका कवि हुन्। आख्यानीकरण अन्तर्गत कथानक, चरित्र, परिस्थिति व्यापक र सबल देखिँदैनन्। मिथक विधानका आधारमा रचना प्रबल छ। भित्री बाहिरी संरचना परम्परा भिन्न छ। कविकल्पित झिनो कथासूत्र पाइन्छ। बिम्ब र प्रतीकबाट युग जीवनको अभिव्यञ्जना देखाएका छन्। कतै स्वाभाविक लयात्मक, कतै अन्तर्सङ्गीतात्मक, सङ्गति विसङ्गति, साङ्केतिक, यस्तै किसिमका प्रवृत्तिहरू उनको यस काव्यमा देखिन्छ। अब हामी अगाडि बढौँ नरसिंह अवतार काव्यको विभिन्न कोणबाट विश्लेषण गर्न। पहिलो छ विषयवस्तु र सर्ग योजना। उनले यसमा विषयवस्तु र सर्गको योजना अलि नौलो पाराले देखाएका छन्, आधुनिक पाराले राखेका छन्। विश्व सृष्टिको कथालाई काव्यको विषयवस्तु बनाएको छ। नवीनताका साथ परम्परित सर्ग योजनालाई पनि एक एक शीर्षक दिएर भित्रभित्र आवश्यकता अनुसार उपशीर्षकको पनि योजना गरेका छन्। मूल शीर्षक 8वटा राखेका छन् भने भित्र अनेक शीर्षकहरू छँदैछन्। ती 8वटा शीर्षकमा कोडले खाएको धरती, कालपुरुषको आगमन, यन्त्र सञ्चालन र मान्छेको रगत, चेतनाको जुरमुर, अवतार जन्म, प्रहर प्रहरको उछार पछार, अमलेख बस्तीमा दन्केका मानिस र काल भैरव तथा महाकाल नृत्य पर्दछन्। अब हामी प्रत्येक शीर्षकमा रहेको विषयवस्तु र काव्यको संरचना अथवा सर्ग योजनातर्फ लागौँ। पहिलो सर्ग छ कोडले खाएको धरती। यो सर्ग काव्यको प्रारम्भदेखि 26 पेजसम्म फैलिएको छ। ठाउँ ठाउँमा महामारी, तिर्खा, संचारको तार चुडेको आदि कुरा, वाक्य फुट्दैन, भाकल, उदाङ्ग बस्ती जस्ता शीर्षकहरू दिइएको छ र यसलाई 1, 2 जस्ता अङ्कहरू दिएर यो खण्डलाई पुरा गर्दै गइएको छ। खण्डको प्रारम्भ गद्य भाषाबाट आरम्भित छ। गद्यात्मक, लयात्मक, कवितात्मक भाषाको प्रयोग छ। धरतीको आदिम अवस्थाको चित्रण छ। प्रारम्भिक अवस्थाको धरती कुष्ठरोगले ग्रस्त थियो र त्यहाँ कुनै सिर्जना थिएन, तर पनि धरतीप्रति अगाध स्नेह र ममता पोख्ने मानव जातिको पनि अत्यन्त कारुणिक स्थिति थियो भन्ने कुरा कविले दर्शाएका छन्। त्यस्तो धरतीमा शोक, हत्या, अभाव, कुण्ठा, अन्धविश्वास, गरिबी, भोक, रोग, बलात्कार, व्यभिचार, अत्याचार आदि उत्कर्षमा पुगेको पनि कविले देखाएका छन्। यसरी मान्छेभित्र उदाइरहेको दानवी प्रकृतिलाई हटाउन दशौं अवतारका रूपमा नरसिंह अवतारको जन्म भएको हो भन्ने आभास कविले दिएका छन्। जे होस्, यो धरतीको प्रथम प्रहरतिर धरतीको दयनीय स्थिति र बासिन्दाहरूको त्रस्त अवस्थाको चित्रणसँगै मान्छेको अज्ञानता, असचेतनता, जिजीविषा, अनुत्तरदायीपन, पशुवत ज्ञानको चित्रण यहाँ गरिएको छ। यसलाई हटाउन र मेटाउन एउटा कुनै कालपुरुषको आवश्यकता रहेको कविले ठानेका छन्। यसमै उनले 2017 सालमा आएको पञ्चायतप्रति लक्षित गर्दै पञ्चमुखी वरदहस्त पाशाङ्कुशधर जब बन्धन पार्दछ पञ्चतन्त्रले लिई अभिमान एकत्र वर्गको वनज्वालामुखी दलित लोकको भन्दै क्रान्ति आह्वान गरेका छन्। निरन्तर भेष बदल्ने दानवबाट बच्न मर्त्यलोकका हे बासिन्दा क्रान्ति ल्याऊ, आठै दिशाबाट 64 कला नै ढाकेर। पृष्ठ 25 मा यो कुरा उनको उल्लेख छ। दोस्रो सर्ग कालपुरुषको आगमन भन्ने शीर्षकमा छ। 27 देखि 42औं पेजसम्म फैलिएको यो पृष्ठ छ। यसमा 7वटा अन्तर्भागको पनि आयोजना गरिएको पाइन्छ। सुरुमै कालपुरुषको कीर्तिगान र वर्णन गर्दै सहर, बस्ती र गाउँको मालिक अनि मानिस युगकै प्रतीकका रूपमा वर्णन गर्दै उसको आगमन उल्लेख भएको देखिन्छ। कोडले खाएको धरती र चेतनाविहीन मानव समाजका कालपुरुषको आगमनले मसिनो र झिनो भए पनि केही आशाको सञ्चार हुन पुगेको देखाइएको छ। कालपुरुषको प्रादुर्भाव हुने बित्तिकै चारैतिर उनलाई भव्य स्वागत गरिन्छ। निर्मित गरिएका नयाँ नयाँ नियम र कानुनहरूले मानवका बस्ती बस्तीमा नयाँ नयाँ चेतना र आशाको झङ्कार भरिदिन्छन् र कालपुरुष पनि आफ्ना जनतालाई गुलिया आश्वासन बाँड्न, घतिला विश्वास बाँड्न नियम र कानुन लगायतका भविष्यको दशसूत्रीय कार्यक्रम लिएर आफ्नो अलौकिक शक्तिको पहिचान दिन खोज्छ। उसकै आश्वासन र विश्वासलाई आत्मसात गरी सम्पूर्ण मानिसहरू आआफ्ना बस्तीमा आफ्ना आफ्ना काममा सक्रिय रहन्छन्। यही कुरा यस खण्डमा उल्लेख छ। कालपुरुषको प्रशंसा पनि हुन्छ, निन्दा पनि हुन थाल्छ। कालपुरुष पनि राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्छ। समाजको दुश्मनका रूपमा देखा पर्ने मानिसलाई समाप्त पार्ने उसको योजना हुन्छ। यही योजनाले अब डराउने जति उसको चाकडी गर्न थाल्छन्, नडराउने जति उसको विरोध गर्न थाल्छन्। यस स्थितिमा मानवले आत्मरक्षाका लागि एक हुनुपर्ने पाठ सिक्न थाल्छन्। हुँदाहुँदै कालपुरुषको अन्याय र निरङ्कुशताले मानिसहरू साँच्चै नै मानवको समाप्तिको निम्ति कालपुरुषको आगमन भएको ठान्न पुग्छन्। जो डराउनेहरू छन् ऊ चाकडी चाप्लुसी गर्न पुग्छन्। फटाहा बदमासहरू राज्य सत्ताकै चाकडी चाप्लुसी गर्न पुग्छन् र तिनकै जन्जालमा पर्दाखेरि कालपुरुष पनि बिस्तारै अन्यायी र जनताप्रति अधर्मी बन्दै बन्दै जान्छ। यसरी कविले न्याय अन्यायको प्रारम्भ, विरोध र समर्थन, चाकडी चाप्लुसी, एकता हुनुपर्ने बाध्यता र दासताको स्थिति कसरी जन्मियो अनि विकसित भयो भन्ने ऐतिहासिक सर्वेक्षण मिथकका आधारमा प्रस्तुत गरेका छन्। यस समयका मानिसहरूको स्थिति कस्तो रह्यो भन्ने कुरा यसै खण्डमा उल्लेख छ। कालपुरुष क्रमशः अभ्यागत, नेता, देवता, सामन्ती, तानाशाही शासकको रूपमा रूपान्तरण हुँदै हुँदै जान्छ। आफ्ना भारदारहरूबाट, नजिकका व्यक्तिहरूबाट चाकडी, स्तुति प्रभावस्वरूप मानिसमा दास मनोवृत्तिको विकास गराउँदै लैजान्छ र स्तुतिवादको विस्तार गर्दै जान्छ। त्यस्ता मान्छेहरूले शक्तिद्वारा कालपुरुषका आडमा जनताका सङ्गठनमाथि प्रतिबन्ध लगाउँदै जान्छन् र जनतामा विद्रोही भावनाको विकास हुन्छ। यो दोस्रो सर्गमा। तेस्रो सर्ग 43औं पृष्ठदेखि 62 पृष्ठसम्म तन्किएको छ। यो खण्डमा चारवटा अङ्कको भाग लगाइएको छ। 1 र 3 अङ्क उल्लेख नहुँदा बिजोर अङ्कको बहिष्कार गरेर नयाँ प्रयोग गरिएको हो कि भन्ने भान पर्छ। यस परिच्छेदमा कालपुरुषको अन्याय र अत्याचार अनि दण्ड सजायले अति उच्च उग्र रूप देखाएको र त्यसका विरुद्ध मानव समूह नयाँ चेतनाका साथ अन्यायको विरुद्ध आवाज बुलन्द गरेको पाइन्छ। कालपुरुषको आगमनले बस्ती बस्तीमा वैज्ञानिक उन्नति भयो, तर वर्ग विभाजन, वर्गीय भेद, सामाजिक अन्याय र अत्याचारले एकदमै बलियोसँग जरो गाडेको प्रसङ्ग छ। समाजमा आएको यान्त्रिकता र आर्थिक विषमताले तहल्का मचाउन थाल्छ। मानवभित्र प्राकृतिक मानवीय रगत नै वैज्ञानिक उपकरणका सहाराले कृत्रिम र अमानवीय रगतको प्रवेश गराई मानवकै अस्तित्व समाप्त पारेर आफ्नो शासन लम्ब्याउने कार्यमा कालपुरुष सक्रिय रूपले लागि परेको देखिन्छ। कवि विश्व मानवकै स्थिति वर्णन गरिरहेका हुन्छन्, तापनि नेपाल र नेपालीलाई भुलेका भने हुँदैनन्। त्यही सन्दर्भमा उनी भन्छन्, हिरण्यकशिपु आएर ढोका खोल्छ, त्यो साङ्ग्रो पलङमा बुढो राजाले खापेको तरुनी आज खालिन्छ, कान्छा खत्रीले स्वास्नी थुनेको छ छिडीमा। यन्त्रहरूले यसरी कुल्च्याएर विरोधीहरूलाई र किचेर विभत्स हत्या गरिएको छ भन्ने कुराले आधुनिक युगमा विभिन्न देशमा भएका राजनैतिक आन्दोलनलाई शासकले दबाएको, छातीमा डोजर गुडाएको र गोलीको वर्षा गराएको सङ्केत गर्छन्। भन्छन्, चलाउँछन् यन्त्र झ्याप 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 सहस्र किलाहरू गोप्दै असहाय पिठ्यौमा बासिन्दाको अनि रगत सहस्रधारा मानिस रगत। दानवी स्वरूपको यो क्रियाकलापपछि मानव सभ्यता सिर्जनाको लहरतर्फ अग्रसर हुन्छ र लौह पुरुषका नियम कानुन कुसंस्कारको विरुद्ध मानिसहरू देखा पर्छन्। मानिसको सामूहिक स्वर निस्कन थाल्छ आफ्नो अस्तित्व रक्षाको निम्ति। नयाँ पुस्ता र पुराना पुस्ता तथा नियम कानुनबीच वर्गीय द्वन्द्व देखा पर्छ। सरकारका भरौटेहरू, राज्य सत्ताका पिछौटेहरू र सामान्य जनताको बीचमा द्वन्द्व देखा पर्छ। मानिस अब सामूहिक सङ्गठित शक्तिप्रति यहाँ विश्वास गर्दै निरङ्कुश दानवी कालपुरुषका विरुद्ध एकत्रित हुन थाल्छ। दानवी राज्यको अन्त्य हुने कुरा यस परिच्छेदले सङ्केत गरेको छ। कालपुरुषका विरोधका निम्ति मानव समूहलाई सम्बोधन गर्दै नेपाली लोकगीतको भाकामा कविले भनेका छन्, हामीले खप्यौँ यतिका वर्ष के भयो सहेर, यो कस्तो नियम, यो कस्तो इन्साफ, कानुन तोडाउन, मानिस पोल्ने चुलोमा हामी दाउरा झैँ बलेका। बास यहाँसम्म आइपुग्दा कालपुरुषको नियम कानुन बनाउन र लागू गर्न चारैतिर तम्सेका मान्छेहरूले आखिर के देखे भन्ने कुरा पनि यहाँ उल्लेख छ। पुजारीले मन्दिरमा मान्छे काटेको, हिजोसम्म तिनीलाई देउता मानेको, च्यामेदाई धुन्छन् रगत, बुझ्छस् कुरा सारा जगत। निख्रिएको रगतमा आज चढ्यो लाली, हिजोसम्म तिम्रो पालो अब हाम्रो पाली। यो गीतसँगै तेस्रो परिच्छेद टुङ्गिएको छ। यसले आगामी खण्डमा चेतनाको जुरमुर हुने कुरालाई पनि सङ्केत गरेको छ। मानव समूहमा अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने भावना र चेतनाको जागृत हुँदै मानव अस्तित्वका निम्ति सामूहिक सङ्गठित शक्तिप्रति विश्वास देखाएको छ। समग्रमा यस सर्गमा सामन्ती सत्ताले मानिसको रगतै परिवर्तन गर्ने, नस्ल नै परिवर्तन गरेर पुरा उनीहरूमा भएको विद्रोही भावनालाई हटाएर आफू जस्तै बनाउने प्रयत्न गरेको देखिन्छ, जसको विरुद्धमा नयाँ आवाजहरू उठ्न थाल्दछ। चौथो सर्ग छ चेतनाको जुरमुर। यो चौथो सर्गमा 5 झिल्काको अन्तर्योजना पनि गरिएको छ। दोस्रो, तेस्रो र पाँचौं झिल्का शुद्ध गद्यमा लेखिएका छन्। पहिलो चौथो झिल्कामा गद्य कविताको बाहुल्यता छ। यस खण्डका पाँचवटै झिल्काले मानव समूहमा राजनैतिक, धार्मिक, साहित्यिक जागृति आएको कुरालाई देखाएको छ। परिच्छेदमा प्रकृति र स्थानको पनि उल्लेख छ। सगरमाथाको प्रसङ्गले नेपाललाई छोइएको छ। प्रकृतिको अवस्थासँगै मान्छे मनको चेतनालाई देखाउने काम गरिएको छ। यसैगरी प्रकृतिको विनाशकारी स्वरूपलाई कालपुरुषसँग पनि दाँजिएको छ। प्रकृतिको अविनाशकारी शक्तिसँग मानवीय वीरताको चेतना प्रत्यारोपण गर्दै प्रकृतिलाई मानवीकृत गरिएको छ। कालपुरुषको अत्याचारबाट पीडित मानवहरूमा क्रमशः चेतनाको विकास हुँदै गएको देखाइएको छ। त्यसैलाई चेतनाको जुरमुर भनिएको छ। युगौं युगसम्म सागरका छालको प्रताडना सहेर बसेको चट्टान जस्तै मान्छेले पनि युगौंदेखि पीडा सहँदै आएकोले ऊ पनि चट्टान बनेको छ। भत्किए पनि वा जुटे पनि बालुवा बनेर टल्किने चट्टान जस्तै शहीद बनेर प्रेरणा दिने मानव चेतना कहिल्यै पनि नमर्ने विश्वास यहाँ व्यक्त गरिएको छ। यसको पहिलो झिल्कामा दानव राज्यमाथि मानव समूह विजयी, धरतीमा नवनिर्माणको उद्घोष। दोस्रो झिल्कामा कालपुरुषद्वारा मानव चेतनामाथि पुनः प्रहार गरिएको, क्रान्ति मास्ने प्रयास र दुःखमा क्रान्ति गरिरहन आह्वान। त्यसैगरी तेस्रो झिल्कामा मान्छेहरूद्वारा अथवा मानव समूहद्वारा एकताको साहस गर्नु, बलिदान दिनु, सङ्घर्षपूर्ण क्रान्तिको लागि यात्रा गर्नु। चौथो झिल्कामा शिरमा कात्रो बाँधी विद्रोह मैदानमा कालपुरुषका सेना र मानव समूहबीचको सङ्घर्ष देखाउनु र पाँचौं झिल्कामा मानव समूहद्वारा दानव शक्तिमाथि विजयका लागि नयाँ चेतना र जागरणको उद्घोष गर्ने काम भएको छ। अर्को सर्ग छ अवतार जन्म। जम्मा 8 पेज मात्र हो घटेको, अत्यन्त छोटो शीर्षकवाला सर्ग हो यो अवतार जन्म। यो सर्ग अब सर्वत्र हुङ्कार हुन्छ भनी प्रारम्भ भई जिन्दाबाद जिन्दाबादमा टक्क टुङ्गिन्छ। यसमा युग मानवको चेतना जुरमुराएको देखाइएको छ र अन्यायको विरुद्ध डटेर सङ्घर्ष गर्नुपर्ने आवश्यकता देखाइएको छ। अवतार जन्मको भूमिकाको वर्णन गर्दै विद्रोहको नयाँ स्वरूप देखाउने कवि ती सम्पूर्ण मानव समूहलाई उठ्न आह्वान गर्छन्। अब उठ, प्रलय अङ्कित सृष्टि स्पन्दित बीज मानव पिण्ड ब्रह्माण्डका, उठ। न हिजो न इतिहास, न झकझक भविष्यको, न चिन्ता न चिन्तन, न बन्धन तर्कको। युग मानव चेतना सत्ताको विरोधी क्रियाकलापमा लागिरहेको यहाँ देखाइएको छ। शासक समर्पित सबै व्यवस्थालाई च्यातचुत र भताभुङ्ग पारेर क्रान्ति ध्वजा सबैतिर फरफराइरहेका छन्। कवि विश्व परिवेशमा दौडिरहे पनि 32 र 36 सालको नेपाली विद्यार्थी आन्दोलनको लप्कालाई कविले आफ्नो काव्यमा ल्याएर लपक्कै टाँसेका छन्। विद्यार्थी सब उर्लिए स्नातक विश्वज्ञान कुलका, लिएर क्रान्ति ध्वजा चिर्दै वायुमण्डल कुर्लिए सब मिली जिन्दाबाद जिन्दाबाद। अर्को सर्ग छ प्रहर प्रहरको उचाल पछार, सर्ग छैटौँ। यो पनि जम्मा 13 पेजमा मात्र फैलिएको छ। दानव र मानव बीचको सङ्घर्षको चित्रण गरिएको छ। यति सानोमा पनि 7वटा खण्डमा विभाजित गरिएको छ। त्यहाँ गद्य र गद्य कविताहरू थुप्रै भेटिन्छन्। क्षण क्षणमा मानव र दानव बीचका सम्बन्धमा आएका उछाल पछारको घटनालाई काव्यले देखाएको छ। कालपुरुष हारको सङ्घारमा धकेलिएको छ। मानव समूह विजयको पताका फहराउने तयारीमा छन्। कालो अन्धकार युगले बिदा लिने निश्चित छ।
मानव समुदायको सुखको अनुभूति, उत्साह र जाँगरलाई प्रस्तुत गर्दै विजयको वातावरणको चित्र कोरिएको छ। अन्तिम समय आएको अनुभव गरेर कालपुरुष भौतिक र सशस्त्र आक्रमणमा उत्रिन्छ अनि प्रतिकारमा सडक चोक र गल्ली गल्लीमा बस्ती बस्तीबाट मान्छे सलहजै निस्किन्छन्। साराका सारा अन्धकार रात सडकमै बिताएर पनि जनताको शक्ति उर्लिरहन्छ कालपुरुषका सेना र प्रहरी विरुद्ध। यसले सारा शक्तिलाई परिचालन गरेको छ, तर मानव सागरको अगाडि केही जोड चल्दैन। विजयको सुनौलो भविष्य देखेर सम्पूर्ण मानवहरू खुसी हुँदैछन्, विगतलाई हेरेर खिन्न पनि हुँदैछन्। वास्तविक काव्यले भविष्यको पनि सङ्केत गर्न सक्छ भने झैँ यसले 46 सालको आन्दोलन, त्यसै गरी 61-62 सालको गणतन्त्रवादी आन्दोलनलाई पनि सङ्केत गरेको देखिन्छ। जे होस्, यस सर्गमा कालपुरुषको किल्ला ध्वस्त भएको छ र कालपुरुषको उछार पछार भई अन्त्य भएको छ। अर्को सर्ग छ सातौं सर्ग, अमलेख बस्तीमा दन्केको मानिस। जम्मा 23 पेज यसले ओगटेको छ। 109 देखि 132 पृष्ठसम्म यो फैलिएको छ। यसमा पनि गद्य र गद्य लयात्मक दुवै किसिमको भाषाको प्रयोग छ। चारवटा अन्तर्भागको योजना छ। स्वतन्त्रता प्राप्तिपछिको मानवहरूको दिशाहीन अवस्थाको वर्णन छ। वास्तवमा अब मान्छेको उद्देश्य के हो भन्ने कुराको खोजी गर्दै विजय आनन्द र मुक्तिको उन्मादपूर्ण क्षणको अभिव्यक्ति छ। हिजोको सामाजिक मूल्य मान्यता, नियम कानुन र सामाजिक संरचनाप्रति सम्पूर्ण मानव समूह घृणा र खेद प्रकट गरिरहेका छन्। नयाँ मूल्य र मान्यताको स्थापना भइसकेको पनि छैन। अन्तरिम अवस्था चलिरहेको छ राजनीतिमा। त्यसैले परिवर्तन ठिक हुने वा पुनः बेठिक हुने हो कि भन्ने चिन्ता पनि सबैमा व्याप्त भएको छ। जे भए तापनि यो सर्गमा स्वतन्त्रतापछि दासताबाट मुक्त भएका मुक्तिकामी मानिसहरूको खुसियाली, चहल पहल कसरी देखा पर्यो भनेर कविले चित्रण गरेका छन्। भन्छन् उनी, शिखर शिखरबाट बोलाउँदै र सडक गल्ली ढाक्दै, मच्चाउँदै कोलाहल, डफ्फाका डफ्फा बाँधेर, चारैतिर निम्त्याएर, नयाँ रीति नयाँ थिति, कथन चिन्तन नयाँ। कालपुरुषको दासताबाट मुक्त भए पनि मानिसमा अझै पुराना संस्कार, परम्परा, अन्धविश्वास, रूढीबुढी अझै पूर्ण रूपमा नबढारिएको उनी ठान्दछन्। आर्थिक असमानता, जातपातका धर्म कर्म र अवैज्ञानिक मानसिकता पनि अझै पनि रहिरहेको र जसलाई फाल्नको लागि फेरि अर्को युद्ध गर्नुपर्ने, अर्को क्रान्ति गर्नुपर्ने आवश्यकता कविले देखाएका छन्। र त्यसका लागि समाजमा सकारात्मक परिवर्तनको आशा जगाउने मानव समूहमा अगुवा नेताको अभाव पनि देखाएका छन्। नेताको अभावले पुनः अव्यवस्था सुरु भएको पनि देखिन्छ। हुन पनि हो, 7 सालमा प्रजातन्त्र आयो, काम लागेन, नेताहरू आफै बिग्रिएर गए। फेरि 70 सालमा पञ्चायत आयो, त्यहाँबाट पनि नेताहरू झन्झन भ्रष्ट हुँदै गए। त्यसपछि फेरि 46 सालमा प्रजातन्त्र आयो, त्यसपछि आएका नेताहरू पनि झन्झन भ्रष्ट हुँदै गए। 61-62मा फेरि गणतन्त्र भनेर आयो, त्यस पछाडि आएका नेताहरू पनि झन्झन भ्रष्टाचारको खाडलमा जाकिँदै गए। यो परिवर्तन यस्तै तरिकाले चलिरहन्छ, यो चक्रिय पद्धति हो भन्ने कुरा पनि कविले यहाँ देखाउन खोजेका छन्। र उनी भन्छन्, खलबलाउँदै सारा स्थिति यो रुग्ण जीर्ण पद्धति, चुडचाँड पारेर हिजोका झकझक उछिट्याएर फाल्दै समाजमाथिको बोझ, दूषित वायुमण्डलमा छर्दै क्रान्तिको गोधुली, जात कुजात राता सेता कालका पहेँला धर्म अधर्म, ठुला साना हुने नहुने र वाद र वादका कुटिल विवाद, क्रान्तिको तप्तपाउँदो लपलपाउँदो ज्वालामा परेर देदीप्यमान भएका सहस्र मानव विराट स्वरूप लिएर नाच्न थाल्छ सृष्टिको महाङ्काल नृत्य। यसरी कालपुरुषको शासन सत्ता अन्याय अत्याचार हटाएपछि पनि फेरि पनि देखिएका विकृति र विसङ्गति अनि अन्ध परम्परा, विषम असमान आर्थिक स्थिति, जातपातको भेदभाव, वाद वादको विवादका विरुद्ध अझै अर्को क्रान्ति आवश्यक भएको कवि ठान्दछन् र विश्व मानवलाई अर्को क्रान्तिको निमित्त आकृष्ट गराउँछन्। र सँगै सुरु हुन्छ आठौं सर्ग, कालभैरव र महाङ्काली नाच। यो अन्तिम सर्ग हो। 133 देखि 154 जम्मा 21 पृष्ठमा यो फैलिएको छ। यसमा पनि 4 अन्तर्भागको योजना गरिएको छ। परम्परित कालभैरव र महाङ्काल नाचको दार्शनिक पक्षको उद्घाटन गर्दै कविले आधुनिकताको ढुकढुकी छामेका छन्। विजयले उन्मत्त भएका कालभैरव र महाकालीको अद्भुत सपनालाई समेट्दै कविले आफ्नो अभिष्ट पूरा गरेका छन्। साथै कालपुरुष र उसका दूतहरूलाई पूर्ण रूपले समाप्त पार्नका निम्ति यस नृत्यको चर्चा गरिएको छ। दानव राज्यका केही अवशेषहरूले अझै पनि जनसमुदायलाई दुःख दिएको हुनाले त्यो दानवी अस्तित्वलाई मास्नका लागि सर्वशक्तिमान मनुष्य स्वयं महाकालीको नृत्यमा अग्रसर भएको उनी ठान्छन्। मानिस आफैमा विस्फोट बनेर मानवता विरोधी पर्खालहरू र जालहरूलाई तोड्न सफल भएको छ। अन्यायी र आततायीहरूलाई आफ्ना फणा उठाएर डस्न तयार भएको मान्छेको स्वरूप नै विध्वंसकारी देखिएको छ। मानवको चारैतिर जगजगी फैलिएको छ र उसका महाङ्कालका सहस्र बाहुले सम्पूर्ण पृथ्वी समेटेको छ। यस दिनमा मानवताको मूल्य उमार्ने, त्यसमा नवजीवन भर्ने काम हुन्छ। उसको प्रलयङ्कारी स्वरूपले हिजोका अवशेषहरू पनि संहार हुँदै जान्छन्। कवि भन्छन्, समूह मानवले अवतार लिएका छन् सिंह भएर, ज्वालामय जगर फहराउँदै, दैलो थुने जस्तै हात जोर्न छोडेर आज ढकढकाएका छन्, मुट्ठी बाँधेर सबैले धरतीमा जमाएर टेकेका छन् खुट्टा, रातो भुङ्ग्रोमाथि झरिलो भएर आत्मविश्वासले। नवसिर्जनाको भार उठाई सबतिर आँधी ब्यारी छर्दै, भ्रान्ति बढार्दै, कुरीति उखेल्दै, यिनी बदल्दै, गाल्दै ढाल्दै, अस्त्र उठाई झम्टन लागे, काट्दै फाँड्दै जीर्ण प्रथाको युग जन्जाल। शान्तिका लागि नै क्रान्ति आवश्यक हुने र यो प्रक्रिया निरन्तर रहिरहने कुरा काव्यले देखाएको छ। यसैले विश्व मानवसँग अनुरोध गर्दै विश्वभर नै मुक्तिको कामना गरी शान्तिलाई जोगाइराख्न क्रान्तिको गीत गाउन कविले आह्वान गरेका छन्। अब गाउँ सब मिली गान क्रान्तिको, शान्ति थेग्न अमलेख धरतीमा, गाउँ सब मिली गान मुक्तिको। त मित्रहरू, यस महाकाव्यले 8-8 खण्डको योजना गरेर पनि खासै कुनै कथानकलाई नअगालेर विश्व सृष्टिको प्रारम्भदेखि वर्तमानसम्म मानव समूहले भोगेका भोगाई र युगानुसारका छटपटी, शासन व्यवस्था, सत्ता परिवर्तन, शासकको फेरबदल अनि शासितले भोग्नु परेका वास्तविकता तथा दासता र मुक्तिका कथालाई अत्यन्त संक्षिप्त र बौद्धिक रूपले पस्केको देखिन्छ। कथा बिनाकै विशृङ्खलित कथानकको प्रयोग गरी विश्व मानव समूहकै करुण र दारुण विश्वव्यथालाई उतार्न काव्य प्रयोगात्मक रूपमै सफल भएको चाहिँ देखिन्छ। अब लागौँ पात्र तथा चरित्र योजनाको दृष्टिकोणबाट नरसिंह अवतार। यो काव्यमा दुई वर्गका पात्रहरूको उपस्थिति गराइएको छ, शासक वर्ग र शासित वर्ग, शोषक र शोषित वर्ग। उनले यस काव्यमा शासक वर्गको प्रतिनिधित्व गर्ने वर्गीय पात्रका रूपमा त्यही कालपुरुषलाई उभ्याएका छन्। त्यो कालपुरुष भनेको मानव सृष्टिको पहिलो युगदेखि आधुनिक युगसम्म हरेक युगमा देखा पर्ने शासकहरूको प्रतीक हो। परम्परागत शासन सत्ता सञ्चालन गर्दै आएका राजा, महाराजा, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्राध्यक्ष, पोप, पादरी, धर्मगुरु, भिक्षु आदि सबैले समय अनुकूल समय समयमा राष्ट्र सञ्चालनार्थ सम्पूर्ण शक्ति आफ्नै हातमा लिएका थिए र लिएका पनि छन् र लिने पनि छन्, लिइरहेका पनि छन्। यीमध्ये कोही वंशानुगत र कोही परम्परागत रूपमै शासन सत्ता चलाउँदै आएका छन् भने कोही चुनावी नाटकबाट पनि सत्तामा पुगेका छन्। जे होस् र जसरी भए पनि शक्ति आफ्नो हातमा लिएपछि जसले पनि शासकीय क्रूरता र निरङ्कुशता देखाउँदै आएका छन् भनी कविले उल्लेख गरेका छन्। त्यस्ता निरङ्कुश शासक र तिनका वरपर रहेका भाइ, भारदार, आफन्त, इष्टमित्र, बन्धुबान्धव जसले उनीहरूको पक्ष पोषण गर्छन् ती सबैलाई यहाँ शासक वर्ग अथवा शोषक वर्गको पात्रको रूपमा राखिएको छ। अर्का थरी पात्र छन् शासित वर्ग अथवा शोषित वर्ग। त्यस्तामा सर्वसाधारण जनता र सत्ता बाहिर रहेका जनसमूहलाई इङ्गित गरिएको छ। सँगसँगै राज्यको शक्ति केन्द्रभन्दा बाहिर रहेका र जहिले पनि शोषित र पीडित भइरहने, स्वतन्त्रता र क्रान्तिमा भाग लिइरहने, चुनावमा भोट हालिरहने तर सत्ताको निरङ्कुशताबाट सधैँ पिल्सिरहन बाध्य हुने वर्गलाई काव्यमा शासित वर्गको रूप लिएको छ। यो सम्पूर्ण मानव समुदाय यसमै पर्दछ। वास्तवमा यो वर्ग भनेको जनताको समूह नै हो, जो सृष्टिको आदिकालदेखि शासक वर्गको पन्जाको झापट खान बाध्य र विवश छ। यो वर्ग जहिले पनि स्वतन्त्रता, समानता र मुक्तिको युद्ध लडिरहन्छ, लड्न चाहन्छ, एउटा नयाँ राज्यको स्थापना गर्छ, फेरि पनि त्यही कुरो उसमाथि दोहोरिएर आइलागिहाल्छ। शासकका बुट, लाठी, कोर्रा र गोलीबाट जुनसुकै कालमा पनि चुटिन सक्छ, दब्बिन विवश हुन्छ।
आफूलाई क्रान्तिको आहुतिमा होम्छ। सत्ता परिवर्तन भई अर्को नयाँ शासकको उदय हुन्छ, तर केही समयपछि त्यो नयाँ शासकले पनि त्यसै गरी पुरानै शासकको जस्तै जनतामाथि बुट बजार्छ, लाठी बजार्छ, गोली वर्षाउन थाल्छ। यसरी हरेक युगमा परिवर्तनको वाहक बनेको यो वर्ग परिवर्तनपछि परिवर्तित किसिमकै दण्ड सजाएर प्रताडना भोग्न बाध्य हुन्छ। त्यही नै शासित वर्ग हो, त्यही नै शोषित वर्ग हो, त्यही नै मानव समुदाय हो, त्यही नै जनसमुदाय हो। यसरी पात्रमा दुईटा पाटा, दुई किसिमका चरित्रलाई महाकाव्यकार राणाले उभ्याएका छन्। अझ भन्दाखेरि यहाँ काव्यका चरित्रका रूपमा विश्वव्यापी मानव चरित्रका दुई पाटा हुन्, जसलाई एक सिक्काका दुई पाटा मान्न सकिन्छ। एउटै मानवका दुई चरित्र हुन्, जसलाई शासक हुँदा र शासित हुँदाका अवस्थाले निर्धारण गरिदिन्छ। त्यसैले मानवको दुई प्रकारको स्वरूप नरसिंह अवतार हो। सिंह त्यही जङ्गली पशु हो र मानिस मानवीय चेतना भएको प्राणी हो। वास्तवमा प्रतीकात्मक रूपमा हेर्ने हो भने ज्ञान विज्ञानको मिलन बिन्दु हो र त्यसैको आकृति र सङ्केत हो। पौराणिक कालमा यही नरसिंह अवतारले दुष्टतालाई सखाप पारेको थियो भने आजको वैज्ञानिक आधुनिक युगमा ज्ञान विज्ञानको संयुक्ततामा मात्रै मानव सभ्यताले निरन्तरता पाउने निश्चित प्राय छ। त्यसैले विश्वमै जम्मा दुई वर्ग शासक र शासित रहेको ठानेर कविले यस काव्यमा जम्मा दुई वर्गीय पात्रलाई मात्र उभ्याएका छन्। नरसिंह भन्नुको अर्थ पहिला ऊ मानव समुदायमा हुन्छ, क्रान्ति गर्छ र त्यसबाट आफू माथि सत्तामा पुग्छ। पुगुन्जेलसम्म ऊ नर हुन्छ, माथि गएर फेरि मान्छे नै माथि आक्रमण गर्न थाल्छ अनि ऊ सिंह बन्छ। त्यसैले नरसिंह भन्ने जुन शीर्षक छ बडो कथानक सापेक्ष देखिन्छ। अब हेरौँ परिवेश चित्रण। यो महाकाव्यले नेपाल र नेपालीलाई मात्र होइन, विश्वकै मानव जातिलाई र मानव सभ्यताको प्रारम्भदेखि अहिलेसम्मको कथानकलाई लिएको हुनाले यसको परिवेश वातावरण सम्पूर्ण विश्व नै हुन गएको छ। सभ्यताको प्रारम्भ बिन्दुदेखि मानवले भोग्दै आएका दुःख, पीडा, यातना, त्रास, यान्त्रिकता, छटपटी आदि कुराहरूले प्रश्रय पाएका छन्। यस धरतीलाई राक्षसी प्रवृत्तिले कोडी बनाएको विश्व सन्दर्भ र भौतिकताको प्रगतिसँगै देखा परेको युद्ध र सङ्घर्षले मच्चाएको रक्तपातपूर्ण कार्यले मानवताको उल्लङ्घन भई मानवताको नै समाप्ति हुने सम्भावनाको चित्रण गरिएको छ। त्यसैले सम्पूर्ण विश्व ब्रह्माण्ड नै यसको परिवेश हो। कतै कतै नेपाली ठाउँहरूको नाम पनि लेखिदिएका छन्। राणाकालीन परिवेशका कुराहरू, नेपालका ठाउँ, सगरमाथाका जस्ता चित्रणहरू पनि बेला बेलामा गरिएको छ। सामाजिक मूल्य मान्यता, हाम्रा परम्पराहरूलाई पनि कतै कतै अटाइएको छ। त्यसैले यी सबै कुरालाई यस महाकाव्यको परिवेशभित्र राख्नुपर्ने देखिन्छ। अर्को छ द्वन्द्व विधानको दृष्टिकोण। यस काव्यमा शक्तिको होडबाजी र त्यसको उन्मादले निम्त्याएको युद्ध, आतङ्क र सङ्घर्ष, अमानवीय क्रियाकलाप र त्यसको प्रतिकारमा उत्रिएका सर्वसाधारण र सचेत नागरिकको स्थिति नै यहाँ द्वन्द्वात्मक परिस्थिति भएर देखा परेको छ। पृष्ठभूमिमा नेपालकै 2007 साल पूर्वको राणा शासन, 17 सालपछिको पञ्चायतकाल दुवैलाई त्राटन र मोचनका रूपमा लिइएको छ। यसकै द्वन्द्वको सजीव चित्रण यसमा उतारिएको छ। द्वन्द्व खुलस्त र छर्लङ्ग रूपमा नआइकन अत्यन्त सतर्क र सजगताका साथ व्यङ्ग्यपूर्ण प्रस्तुतिमा उतारिएको छ। यसका साथै विश्वमै देखा परेका नायक र खलनायकका बीचको शक्ति सङ्घर्ष र मुक्ति सङ्घर्ष मानव समूह र कालपुरुषका रूपमा काव्यको मूल द्वन्द्व भएर देखा पर्छ। वास्तवमा यस काव्यले युगपुरुषको द्वन्द्वबाट नै आफ्नो स्वरूप फेला पारेको छ। दानवी प्रवृत्तिका विरुद्ध मानव सभ्यताको प्रारम्भदेखि वर्तमानसम्म द्वन्द्व रहेको र भविष्यमा पनि रहिरहने हुँदा यसका विरुद्ध फेरि क्रान्ति गर्नुपर्ने आवश्यकता उनी ठान्दछन्। वास्तवमा शासक र शासित, शोषक र शोषित, धनी र गरिब, धर्म र अधर्म, सत्य र असत्य जस्ता भेदभाव रहेसम्म यी दुई बीच द्वन्द्व भइरहने कुरा कविले छर्लङ्गाएका छन्। अब लागौँ प्रकृति प्रयोगतर्फ। यस काव्यमा देखा पर्ने विभिन्न दृष्टिले यो काव्य जति महत्त्वपूर्ण छ त्यत्तिकै प्रकृतिको प्रयोगको दृष्टिले पनि महत्त्वपूर्ण छ। प्रकृतिलाई मानवीकरण गर्दै प्रकृतिका अनेक रूपसँग मानवीय स्वभावलाई जोडिएको छ। वन जङ्गल, पहाड पर्वत, सागर, मरुभूमि, चट्टान जस्ता अनेकौं प्राकृतिक सम्पदाहरूको चर्चा एवं चित्रण गरिएबाट प्रकृतिलाई राम्रो प्रयोग गरिएको थाहा हुन्छ। कविले धरतीलाई कोडले खाएको वर्णन गरेका छन्, जसको ज्यादै घतलाग्दो र मार्मिक वर्णन छ। प्रकृतिको शान्त, विकराल, सौम्य, उजाड दृश्यात्मक तथा सादृश्य वर्णनले कविको प्रकृति चित्रणको क्षमतालाई उत्कृष्ट देखाएको छ। उनी अन्य कविहरूले प्रकृतिलाई वर्णन र चित्रण गरे भन्दा अलि बेग्लै र भिन्न पाराले गर्छन्।
प्रकृति चित्रण नै साध्य नभए पनि मानवीय शक्ति, स्वतन्त्रता, चाहना र मुक्तिका निम्ति प्रकृतिको विविधता स्वरूपलाई कविले ग्रहण गरेको देखिन्छ। प्रकृतिका सूर्य, चन्द्रमा, आकाश, नदी, समुद्र, महासागर, मरुभूमि, पहाड, पर्वत, हिमाल, सागरलाई मानव सभ्यताको इतिहास केलाउनलाई नवीन ढाँचाले प्रयोग गरिएको छ। उनी प्रकृतिलाई यसरी चित्रण गर्छन्। उराठ लाग्दा यत्तिका दिनपछि देखिन्छ देउरालीबाट तल ऋतु खेलेको उपत्यका। यो विशाल हिउँको फाँटमा अल्झेका नगण्य झिँगा मौसम बिग्रन्छ, देखिन्न नजिकको उकालो पनि तुसारोले खान्छ खुट्टा हिउँले आँखा। एभरेस्ट सर्वोच्च चुली खडा छ आफ्नो सहयोगी हिमाल श्रृङ्खलाको डफ्फा बाँधेर, स्वर्गसँगको मितेरी र देवदेवताको नाम चोरेर रोब जमाएर आफू मुनिका सारामाथि। रामेसिस ओर्लन्छ सुनको रथ हाँकेर सप्ताश्चर्य पिरामिडको टुप्पाबाट कमारा युगको मिश्रमा। यसरी उनी मानव सभ्यताको उच्च चुली एभरेस्टको उचाइदेखि मानव सभ्यताको प्रारम्भिक बिन्दु मिश्रको कमारो सभ्यतासम्म पुग्छन्। अब हेरौँ उद्देश्यको दृष्टिकोणबाट। यो महाकाव्यको प्रमुख उद्देश्य विश्वमा मानव समूहको यथार्थ अङ्कन गर्नु नै हो। मानव सभ्यताको प्रारम्भदेखि आधुनिक कालको वर्तमान स्थितिसम्म सिङ्गो मानव सभ्यताले भोग्दै आएको उकाली ओह्राली, चौतारी, भन्ज्याङ, युद्ध, सङ्घर्ष, क्रान्ति, जय पराजयका कथानकलाई अत्यन्त काव्यिक र बौद्धिक किसिमले प्रस्तुत गर्नु यस महाकाव्यको उद्देश्य हो। आफूलाई शासक मान्दै क्रूरताको लाठी चलाएर सत्ता थाम्ने प्रवृत्तिका विश्वभरकै सत्ताधारीलाई दूरदर्शी दृष्टिले छर्लङ्ग पारिदिनु पनि यसको अर्को उद्देश्य हो। क्रूर शासकहरूका विरुद्धमा मानव समूह जहिले पनि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश उनले यस काव्यको मार्फतबाट दिएका छन्। सृष्टिको आरम्भदेखि जहिले पनि सत्ताधारीले, जहिले पनि शासकहरूले जनताहरूलाई सताउँदै आएका छन्, कसरी सताउँदै आए र तिनलाई कसरी जनताहरूले जरो किलो उखेलिरहेका छन् भन्ने कुरा पनि उनले यहाँ देखाउन खोजेका छन्। तानाशाही प्रवृत्तिप्रति सशक्त व्यङ्ग्य गर्दै विश्व मानव समूहलाई नै सचेत गराई ती भ्रष्ट र अविवेकी शासकका विरुद्ध लाग्न अभिप्रेरित गर्नु काव्यको अर्को उद्देश्य हो। क्रान्ति कुनै पनि युग र समयमा रोकिँदैन अथवा समाप्त हुँदैन, निरन्तर रहिरहन्छ भन्नु यसको मूल सन्देश हो। यसपछि क्रान्ति निर्माणकारी सृजनशील हुनुपर्छ भन्नु कविको आग्रह हो। यही आग्रह र सन्देश दिँदै विश्व मानवको विश्व इतिहास एउटा काव्यमा उतार्न सक्नु कविको कवित्व शक्तिको मौलिक विशेषता हो, जसलाई काव्यकै उद्देश्यको परिधिमा राख्न सकिन्छ। अब लागौँ बिट मार्नतिर। प्रयोगवादी कविहरूको लामो कविताको उच्च प्राप्तिका रूपमा देखिने यस महाकाव्यलाई उत्कृष्ट प्रयोगवादी महाकाव्यात्मक रचना मान्न सकिन्छ। यस महाकाव्यमा नरसिंहको मिथक, मानवको, धरतीको, मरुभूमिको, समुद्रको, हिमालयको र शासकको मिथकले सजिएको यो महाकाव्य त्राटन र मोचनको विश्वव्यापी मानवीय अस्तित्वको महिमा र रक्षार्थका निम्ति लेखिएको महत्त्वपूर्ण काव्यकृतिका रूपमा देखा पर्दछ। विश्वकै शासक र शासितलाई नायक र खलनायक बनाएर लेखिएको यो नेपाली साहित्यकै पहिलो उपलब्धि हो। यसले शक्ति सम्पन्न अन्ध शासकलाई मुटु छुने गरी व्यङ्ग्य गरेको छ भने जनशक्तिलाई उच्च सम्मानका साथ हेरेको छ। मान्छेलाई सदैव नरसिंह अवतारका रूपमा क्रियाशील रहन उत्प्रेरित गर्ने यो काव्य सृजनात्मक क्रान्तिको निरन्तरतामा विश्वास राख्छ। विश्वका शासितहरूले हरेक युगमा भोग्नु परेका अन्याय, अत्याचार र पीडाका झिनो कथानक सूत्रले विश्व जनसमूहका व्यथा बुझ्ने यो महाकाव्य कविको विश्वज्ञानको मानवतावादी अभिव्यक्ति र प्रजातान्त्रिक प्रवृत्तिको द्योतक हो। कथानक बिना नै, पात्रको उपस्थिति बिना नै महाकाव्य लेख्न सकिने सम्भावनाको सूचकका रूपमा पनि यसलाई लिन सकिन्छ। यसले न केवल नेपाल मात्रको, मिश्रदेखि सगरमाथाको टुप्पोसम्म शासक र शासितको मर्मपूर्ण कथानकलाई व्यक्त गरेको छ। कसैलाई काहीँ चुसुक्क छोएको छैन, यसैलाई हो भनेर व्यक्तिगत रूपमा कसैको व्यङ्ग्य छैन। समूह शासक र समूह मानवप्रतिको यो हेराइ छ। कवि आफैले आफ्नो विचार र चिन्तनलाई पुष्टि गर्नको लागि के के भनेका छन् हेरौँ। उनी भन्छन्, 2 दशकसम्म पाश्चात्यमुखी शिक्षा प्राप्त गरेपछि मैले पाश्चात्य संस्कृतिको स्रोत चार्दै सर्वत्र भ्रमण गरेँ। त्यसपछि मलाई 2 दशकको युवावस्था सेकेन्ड ह्यान्ड गाडी चढेर बिताएको अनुभव भयो अनि म प्राचीन सभ्यता र ज्ञानको विद्यार्थी बने।
सार्वकालीन दृष्टिकोण प्राप्त गर्न सकेमा समष्टिमा सोचेर व्यापकमा पुग्न सकिन्छ। आधुनिक साहित्यको स्वरूप विश्व जस्तै वृत्ताकार भइसक्यो। आजको प्राविधिक क्रान्ति र हुडलिएको स्थितिमा चिनारी खोज्ने आतुरताले गर्दा सबैतिरका स्रष्टाले आफ्नो भनाउँदो खोजेर अरूतिरको पनि समेट्न थालेका छन्। वर्णनात्मक र कथानकात्मक अभिव्यक्तिमा मिथकीय चिन्तन थप्न सके अभिव्यञ्जनको आयाम अत्यन्त विस्तृत हुन सक्छ। ऋग्वेददेखि बोदलियरसम्म या सामवेददेखि स्ट्राभिन्स्कीसम्म सबै मेरा आफ्नै परम्परा हुन्। कविले आफ्नो विचारलाई यसरी पुष्टि गरेका छन्। यो उनकै नरसिंह अवतारको परिचर्चा भन्ने आलेखमा, काव्यको पुछारमा लेखिएको आलेखमा उनले लेखेका छन्, उनकै भनाइ हो यो। त मित्रहरू, यतिन्जेलसम्म हामीले सुन्यौँ कवि जगदीश शमशेर राणाको महाकाव्यकारिता, उनको भनौँ महाकाव्य प्रवृत्ति र उनकै प्रयोगशील प्रयोगवादी महाकाव्य नरसिंह अवतारको विभिन्न कोणबाट अध्ययन, विश्लेषण एवं निष्कर्ष। जय होस् महाकाव्यकार जगदीश शमशेर राणाको।